विदेशी हस्तक्षेप बढाइने, आइएनजिओहरूलाई चाहिँ तपाईको सीमित गर्ने, खारेज गर्ने। 8मा देश विकासको अवधारणामा सीमावर्ती क्षेत्रलाई पहिलो प्राथमिकता दिने र गाउँघरलाई प्राथमिकतामा राखेर काठमाडौँलाई मात्रै नेपाल ठान्ने किसिमको विकास नगरी सबैतिर बजेट विनियोजन गर्ने। उपत्यका बाहिर पनि नेपाल छ भन्ने आभास सरकारलाई हुने गरी र नेपाल सरकार हामी सबैको हो भन्ने गरी उपत्यका बाहिर विशेष गरी गाउँ केन्द्रित विकासमा जोड दिने, सङ्घीयतालाई व्यावहारिक ढङ्गले लागू गर्ने। सत्ता पक्षको मात्र हालीमुहाली हुने किसिमले होइन, भूगोल, जनसङ्ख्या र आवश्यकताको आधारमा प्राथमिकीकरण गरेर सन्तुलित विकासका लागि बजेट विनियोजन गर्ने। 9. पारदर्शी र जवाफदेही जनताको सरकार बनाउने, प्रश्नदेखि भाग्ने, प्रतिपक्षदेखि टाढा जाने, जवाफदेहिताविहीन सरकार नबन्ने, त्यो खालको अभ्यास नगर्ने, नगराउने, जनताको सुरक्षा र सेवा प्रवाहमा ध्यान दिने। 10. सुकुम्बासी तथा व्यवसायीहरूलाई व्यवस्थित गर्ने नीति लागू गर्ने, विस्थापन र दमनको नीति लागू नगर्ने, उचित पुनर्वास र क्षतिपूर्तिको प्रबन्ध मिलाउने। 11. प्रकृति र बस्ती संरक्षण, जलवायु संरक्षण तथा जलवायु संरक्षण जस्ता संरक्षण तथा विपद व्यवस्थापनमा विशेष कार्यक्रम प्रभावकारी ढङ्गबाट लागू गर्ने। 12. सुशासनका निम्ति भ्रष्टाचार अन्त्य गर्ने, निष्पक्ष, मितव्ययी, पारदर्शी, जवाफदेही, दूरदर्शी, परिपक्व र दीर्घकालीन कामहरू अगाडि बढाउने। 13. देशैभरि शान्ति सुव्यवस्था कायम गर्न आवश्यक सबै खाले उपायहरू अपनाउने, नैतिक शिक्षा, सामाजिक शिक्षा लगायत अर्थ उपार्जन र व्यवस्थापन गर्ने शिक्षा लागू गरी आपराधिक गतिविधि घटाउन अग्रगामी पहल गर्ने। 14. खानेपानी, स्वास्थ्य, शिक्षा, बिजुली बत्ती, सडक जस्ता आधारभूत आवश्यकताहरूमा जोड दिने, आधारभूत आवश्यकताहरू परिपूर्तिमा जोड दिने। 15. किसान, मजदुर, सुकुम्बासीका समस्या पहिचान गरी समाधानको पहल गर्ने, धनीको मात्रै यो देश हो भन्ने तपाईको चाहिँ किसिमको नभएर सबै खालका आर्थिक अवस्था भएका मान्छेहरूलाई पनि यो देशको नागरिक भएको प्रत्याभूति गराउने, गरिबी निवारणका नीति तथा कार्यक्रमहरू प्रभावकारी ढङ्गबाट लागू गर्ने, किसान र मजदुरको सुरक्षाको प्रबन्ध मिलाउने। 16. भुटानी शरणार्थी जस्ता शरणार्थीहरूको समस्याहरू हल गर्न सक्रिय भूमिका खेल्ने र।